हिलिङ डेलिभरेन्समा आजको साँझ सबै सबैलाई स्वागत गर्न चाहन्छु। म देखिरहेको छु आज थुप्रो बिमारीको नाम यहाँ मेरो अगाडि आएको छ अनि एउटै व्यक्तिले मात्र बिमारीले निको पार्नुहुन्छ, त्यो व्यक्तिको नाम चाहिँ येशू ख्रीष्ट। हामी मान्छेले मान्छेलाई निको पार्छन् नचिताउनुहोस्, अनि कुनै व्यक्ति पनि त्यस्तो सक्षम छैन। र व्यक्तिको जीवनलाई चलाउनुहुन्छ त्यो चाहिँ चलाएको मात्रै हो है, त्यो चाहिँ निकोको कुरा चाहिँ मान्छेमा हुँदैन, अनि निकोको कुरा चाहिँ येशू ख्रीष्टले कमाउनु भएको हो। छुटकारा मान्छेमा छैन मेरो प्रियहरू। धेरैचोटि हामी मान्छेलाई हेर्दा के हुन्छ भने फल्नाले प्रार्थना गरिनुहुन्छ वा धेरै ठाउँमा जान्छु अनि के हुन्छ मान्छे थुप्रो प्रार्थना गर्नलाई आउँछ, तर मैले निको पार्न सक्दैन या म यहाँनिर कुनै व्यक्ति यस्तो प्रार्थना गर्छ निको पार्न सक्ने छैन, तर हाम्रो बिचमा जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले निको पार्नुहुन्छ। आमेन। र जुन एक्सपेक्टेसनको साथमा आउनुभयो आजको साँझ, म के कुराको विश्वास गर्छु भन्ने तपाईँको जीवनमा जुन कुरा राखेको छ त्यो कुरा देखा पर्ने, त्यो कुरा प्रकट हुने अनि त्यो शक्तिशाली समयभित्र हामी छिर्दैछौँ। र म के कुराको विश्वास गर्छु भनेर आजको साँझ तपाईँ विभिन्न ठाउँबाट विभिन्न कुरालाई सम्झिकन आउनुभयो। म अनलाइनमा देखिरहेको छु, हामी 550 जस्तो छ है। जुममा हुनेहरूलाई एकदमै स्वागत गर्न चाहन्छु है। हाम्रो भाइहरू अस्ट्रेलियादेखि लिकन है, लोक भाइलाई, त्यहाँदेखि कल्पना बहिनीलाई कतारदेखि लिकन सबैलाई देखिरहेको छु। इजरायलबाट जोडिराखेको छ हाम्रो बहिनी अबिगेल, प्रभुले धेरै आशिष दिउन्, देखिरहेको छु है। र एकदमै खुसी लागेको छ। र है हाम्रो रोजा बहिनी युकेबाट देखिरहेको छु, अनि तपाईँले पठाएको मान्छे पनि आइपुग्यो भन्नु पर्यो। र सबैलाई देखिरहेको छु। एनिवे मैले कसैलाई नाम लिइकन बोलिरह्यो भने ढिलो होला। र भोलिदेखि हाम्रो बर्निङ बुस सुरु हुन गइराखेको छ। एकदमै बेसी प्रार्थना गरिदिनुहोस् भोलिदेखिको। सो सबै हाम्रो टिमहरू पुगिसक्यो। कतिजना आज तपाईँले छाट्टा छुट्टा देख्दै हुनुहुन्छ नेपाल पुगिसकेको छ, किनभने यो नानीहरूको बाल सङ्गति सुरु भइरहेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यद्यपि प्रभुको उपस्थिति छ, तर वचनको सेवकाईभित्र आजको हामी साझा छेड्दैछौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। तपाईँको उपस्थितिले यो भवनलाई एकचोटि फेरि पनि ढाकिदिनुहोस्। बन्धनको जुवाहरू, भूतात्माको जुवाहरू, अन्धकारको जुवाहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। बाबु यति बेला तपाईँको जीवन अनि शक्तिलाई, पवित्र आत्माको अभिषेक अनि भरपुरीका कुराहरूलाई यस ठाउँमा welcome गर्दैछु। दुष्टाइका कुराहरू हटेर गएको होस्, अन्धकारका कुराहरू हटेर गएको होस्, शैतानिक शक्तिका कुराहरू हटेर गएको होस्। हरेक दुष्ट आत्मा, सताउने आत्मा, दुखाइ दिने आत्मा येशू ख्रीष्टको नाम रगतमा हट्टे मागे गर्दैछु। बन्धनका जुवाहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। अभिषेकको कारणले गर्दाखेरि जुवाहरू भाँचेको होस्। बाबु पवित्र आत्मा तपाईँको शक्ति यति बेला ओर्लेर आएको होस्। कुनै पनि तन्त्र मन्त्र, भूतात्मा, शैतानिक शक्तिका कुराहरू हटेर गएको होस् यति बेला। बाबु यो ठाउँ, यो भूमिलाई एकचोटि म ख्रीष्टको रगत लाउँदैछु। यो बग्दै गरेको हावालाई म येशू ख्रीष्टको रगत लाउँदैछु। आज आउने एक एकजनाको जीवनलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। बाबु म यति बेला प्रभु जतिजना अनलाइनमा हुनुहुन्छ उहाँलाई येशू ख्रीष्टको रगत लाउँदैछु। जतिजना जुममा हुनुहुन्छ उहाँलाई येशू ख्रीष्टको रगत लाउँदैछु। बाबु खोला स्वर्गको मुनि बसिकन आजको साँझ हामी सिक्न चाहन्छौँ तपाईँले राख्नुभएको त्यो अभिषेकलाई, शक्तिका कुराहरू प्रभु यति बेला प्रकट भएको होस्, देखा परेको होस्, तपाईँको महिमाका आत्माले यस ठाउँमा ढाकेको होस्। अनि प्रभु आजको दिन प्रभु तपाईँलाई देखिकन तपाईँको छुवाईलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई महसुस गर्न सकेको होस् अनि तपाईँको महिमा भएको होस्। बाबु यो ठाउँ, यो भूमि एकचोटि फेरि पनि ख्रीष्टको आलो रगतमा लुतुपुतु पार्दैछु। प्रभु धन्यवाद तपाईँले यो समय दिनुभयो। सबै कुरा तपाईँको हातमा राख्दैछु। प्रभु हाम्रो बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, र आज म जब प्रार्थना गरिरहेको थिएँ नि प्रभुले मलाई जुन कुरा भन्नुभयो अनि म त्यही कुरालाई सेयर गर्दैछु। तपाईँले ध्यान दिनुभयो भने वचनलाई बुझ्नुहुन्छ। हामी धेरै नै टाढो गइसकेको छ, समय निकै गइसकेको छ, तर पनि आजको साँझ प्रभुले जुन कुरा भन्नुभयो एकदम स्पिडको साथमा, रफ्तारको साथमा यो कुरालाई बोलिकन म प्रार्थनामा तपाईँलाई लिड गर्न चाहन्छु। जब पहिलो राजाको 19 अध्यायलाई जब हामी हेर्छौँ, पहिलो राजाको किताब 19 अध्याय, छिट्टो छिट्टो पल्टाउनुहोस्। पहिलो राजाको 19 अध्याय, पहिलो राजा 19 अध्याय। यो कराउने फोनलाई चाहिँ जोसुकै होस् अफ गर्नुहोस् त, अघिदेखि बज्दैछ यो फोन, अघि पनि बज्दै थियो, अहिले पनि बज्दैछ यो फोन।
म बिन्ती गर्छु यो परमेश्वरको भवनमा पस्दै गर्दाखेरि स्विच अफ गर्नुहोस् फोनलाई। पाउनुभयो पहिलो राजा? ओके, ध्यान दिएर हेर्नुहोस्। म एक दुईवटा खण्डलाई सरसर पढ्न चाहन्छु, एकदमै ध्यान दिएर हेर्नुहोस्। पहिलो पददेखि म पढ्दैछु। तब एलियाले गरेका सब काम र तिनले सबै अगमवक्तालाई तरवारले मारेको कुरा अहाबले एजेबेललाई सुनाइदिए। यसकारण एजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताले मलाई यस्तो वा त्योभन्दा बढी व्यवहार गरून्। 3 पद, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे, आफू चाहिँ मरुभूमिको एक दिन बाटो गए। तिनी अमरिसको एउटा झाडीमुनि आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरो पिता पुर्खा भन्दा असल छैन। तब त्यही झाडीमुनि ढल्के र भुसुक्क निदाए। यो एलियाको जीवनलाई सबलाई याद छ नि। आज म एउटा गहिरो कुरालाई, यो मान्छेको जीवनको कुरालाई सेयर गर्न चाहँदैछु। जुन कुरा चाहिँ घटना याद होला, कथा याद होला, तर वास्तवमा यो घटनाभित्र के हुँदैछ भन्ने एउटा शक्तिशाली सत्यताको चर्चालाई हामीलाई जान्न जरुरी छ। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई 18 अध्यायमा नि एलियाको जीवनमा नि यो मान्छेले नि आगोलाई खसाएको छ, वेदीमा नि पानीले भरेको वेदीलाई त्यति बेला नि आगो आइकन वेदीमा चढाएको भेटीदेखि लिकन सबै कुरालाई ढुङ्गासम्म भस्म गरेको छ। शक्तिशाली काम नि यो मान्छेले गर्यो। बालको अगमवक्तालाई यो मान्छेले मारी पनि दियो। अनि यो मान्छेले नि एउटा ठुलो विजय पायो। यो मान्छेले ठुलो विजय पाइसकेको नि यो मान्छेले यो कुरा पनि भनेको थियो, अब म ठुलो झरीको आवाज आउँदैछु। यो मान्छे कर्मेल डाँडाको टुप्करामा गइकन नि आउँदै गरेको 3 वर्ष पछाडि आउँदै गरेको झरीलाई सुनेको मान्छे हो। यो मान्छेले त्यो झरीलाई सुन्यो, सबै कुरा भयो। अनि यो मान्छेले किसोन खोल्सामा लगिकन नि त्यो अगमवक्ताहरूलाई मारिदियो। अनि यो मान्छेले विजयलाई सेलिब्रेट गरिरहेको छ। त्यहाँदेखि पछाडि पानी पनि पर्यो। तर आहाब राजा नि जब नि आफ्नो महलमा फर्केर गयो, म 19 अध्यायदेखि सुरु गर्दैछु। आहाब राजा जब नि महलमा फर्केर गयो नि उसले नि एलियाले आजको दिन के घटना घट्यो सुन्नुहोस् मजाले, के घटना घटेको थियो, के भएको थियो आजको दिन, सबै कुरा नि आहाबले नि आफ्नो पत्नीलाई नि जेजेबेललाई सुनाउँदैछ। अनि जब जब जेजेबेलले सुने नि त्यो घटना सुन्ने बित्तिकै उसको जीवनमा एउटा प्रतिक्रिया आयो। सुन्नुहोस् राम्रोसितले, उसको जीवनमा नि केही कुराको हलचल भयो। उसको जीवनमा नि उसले नि त्यो घटनालाई सुन्दाखेरि नि केही कुरा उसको जीवनमा आउँदैछ। अनि उसले एउटा कुराको निर्णय लिए। त्यो हुँदै गरेको बदलाव उसको जीवनमा चाहिँ के थियो याद छ? त्यो घटनाले उसले बदलालाई लिन्छु भन्ने फैसलालाई गरे। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, त्यो घटनाले नि उसको अगमवक्तालाई मारेको खबर सुन्ने बित्तिकै नि त्यो घटनाले उसलाई के हुँदैछ याद छ? म पनि त्यसरी नै बदला लिन्छु, म पनि यो अगमवक्तालाई त्यसरी नै मार्छु। किनभने नि एजबेलले अघिको दिनहरूमा धेरै अगमवक्तालाई मारेको थियो, परमेश्वरको अगमवक्ताहरूलाई। अनि उसले नि त्यो घटना सुन्ने बित्तिकै उसले फैसला गर्दैछ। अनि त्यो फैसला चाहिँ त्यति बेला गर्दैछ जब उसको अगमवक्ताहरू मारियो। सुन्नुहोस्, आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, मैले यो कथा भन्नुको लागि यो मेसेज बोलेको होइन, यो सबलाई थाहा छ। तर जुन कुरा चाहिँ थाहा छैन म त्यो कुरालाई सेयर गर्न चाहन्छु। यो कथालाई सेयर गर्न चाहेको होइन, ध्यान दिनुहोस् राम्रो प्रकारले। यो घटनामा नि उसले नि प्रतिक्रियालाई जनाउँदैछ। उसको जीवनमा नि एउटा रियाक्सन भइरहेको छ, उसले नि प्रतिक्रियालाई लिएर आउँदैछ। अनि त्यो प्रतिक्रिया चाहिँ के हो याद छ? म बदला लिन्छु, म मारिदिन्छु, म मारिदिन्छु भन्ने नि उसको भित्रबाट नि बाहिर निस्किन थाल्यो। यो चाहिँ कति बेला निक्लिन्छ याद छ? तपाईँको जीवनमा नि जब तपाईँको जीवन कस्तो जिउँदैछ, राम्रो सुन्नुहोस् आज, तपाईँको जीवन कस्तो जिउँदै हुनुहुन्छ, बाहिर हेर्दाखेरि नि मान्छे राम्रो जिराखेको हुन्छ, राम्रो देखिन्छ, आज राम्रो लुगा लगाएको छ, राम्रो प्रकारको प्रेजेन्टेसन छ मान्छेको जीवनमा, राम्रो प्रेजेन्टेबल भइकन आएको छ, मजाको छ, चटाचिटिक छ, सबै कुरा छ, तर त्यो मान्छे राम्रो बोली, राम्रो संस्कार बाहिरबाट देख्दै गरेको मान्छेको जीवनमा नि जब घटना र घटना सुरु हुन्छ, जब उसको जीवनमा समस्या आइपर्छ, जब उसको जीवनमा चुनौती आइपर्छ, उसको स्वभाव चाहिँ कस्तो हुन्छ त्यति बेला मात्रै थाहा पाउँछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? उसको स्वभावमा परिवर्तन आउँछ, स्वभावमा परिवर्तन आउँछ। अनि त्यो स्वभाव चाहिँ नि उसको चरित्र हो। कस्तो प्रकारको नि उसको चरित्र छ भित्र खासमा। उसले बाहिर देखेको नि भिन्दै छ, तर उसको जीवनमा नि जब त्यो कुरा आइपर्यो उसले अर्कै प्रकारको कुरालाई, प्रतिक्रियालाई नि देखाउन सुरु गर्छ। जेजेबेलभित्र जे छ त्यही कुरा नि उसले नि स्वाट्टै त्यति बेला नि सुन्ने बित्तिकै नै बाहिर निकालिदियो। उसको चरित्र चाहिँ के हो याद छ? हत्यारा हो। हत्यारा, हत्यारा नि बोल्नु सुरु गरिहाल्यो। अरे हत्यारा बोल्नु सुरु गर्दै गर्दै के हुँदैछ याद छ? भोलि यही समयसम्म मेसेन्जरलाई खबर पठाउनेलाई भन्दैछ। त्यति बेला त वाट्सएप फोन के पनि थिएन, सायद फोन माने तुरन्तै गर्थ्यो होला फोन, मार्छु तँलाई भनिकन। तर नि खबर पठाउनेलाई मेसेन्जरलाई खबर पठाउँदैछ, के भन्दैछ याद छ? भोलि यही समय तैँले जसरी मेरो अगमवक्तालाई मारिस् म तँलाई त्यसरी नै मार्छु नि, देउताले यदि मलाई मार्न सकेन त्योभन्दा बढ्ता गरून्। यो लेडीले नि कसम पनि खायो। अनि यो घटना आउँदै गर्दाखेरि, यो कुरा सुन्दै गर्दाखेरि, अब त्यो त एउटा दुष्टले चलाएको लेडी हो, तर नि यो अगमवक्ताको जीवनमा पनि हामी हेऱ्यौँ भनेदेखिलाई नि कस्तो खालको चरित्र उसले प्रतिक्रिया गर्दैछ, कुन चाहिँ कुरा चाहिँ उसको जीवनमा नि उसले रिफ्लेक्ट गर्दैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ, ऊ भित्र जे छ, कुन चाहिँ कुरा छ त्यो कुरा छ नि अब अगमवक्ताको जीवनमा पनि देखा पर्ने समय आउँदैछ। राम्रो सुन्नुहोस्, आज म गहिरो कुराभित्र जाँदैछु। यजबेलको कुरालाई मैले बताएँ, हत्याराको कुरा भित्रबाट निक्लिँदै थियो भने अगमवक्ताको भित्रबाट के निक्लिँदै थियो भन्नुहोस् त? हजुर, डर। अगमवक्ता माइटी प्रफेट, स्वाट्टै निक्लिने प्रतिक्रिया चाहिँ के निक्लिँदो रहेछ भन्नुहोस् त? डर छेरुवा रहेछ खासमा त। तर बुझ्दै हुनुहुन्छ, डर छेरुवा रहेछ खासमा अगमवक्ता। अघि आएको झारेको भयङ्कर मान्छे। मान्छेले यो कुरा पनि भनेको थियो, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, प्रुफ गरेको मान्छे, अनोइन्टेड वान। तर नि भित्रको उसको चरित्र चाहिँ के रहेछ याद छ? डर छेरुवा, डर छेरुवा। सुन्नुहोस्, डर छेरुवा। डरले त लुक लुक भयो। उसले के भने, बाइबलले के भनेको छ भन्नुहोस् त? ऊ आफ्नो प्राण बचाउनको निम्ति भाग्यो भनेर भनेको छ। ऊ डराए, डराउनु मात्र होइन, तर साथी त टाप्प दियो। डराउनु मात्रै एक ठाउँमा नि एक्टिङ पारेको पनि हुन्थ्यो, मलाई डराउनु त डराउँदिनँ भनेर बसेको कोही डर छेरुवा हुन्छ नि, तर मुखले चाहिँ डराउँदिनँ भन्छ। तर अगमवक्ता त त्यस्तो नि थिएन रहेछ व्रत। के रहेछ भन्नुहोस् त? सुन्ने बित्तिकै 3 पदले भन्छ, एलिया डराए र आफ्नो प्राण बचाउनको लागि भागे भनेको छ। उसको जीवनको एउटा समस्या आइपर्दाखेरि उसले देखाएको प्रतिक्रिया, उसले देखाएको प्रतिक्रिया राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा नि समस्या आउँदै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँले कस्तो प्रतिक्रियालाई देखाउनुहुन्छ? तपाईँको जीवनमा आएर नि सङ्घर्ष आउँदै गर्दाखेरि तपाईँको जीवनको प्रतिक्रिया चाहिँ के हो त? तपाईँको जीवनमा चुनौती आउँदाखेरि तपाईँको जीवनको प्रतिक्रिया के हो त? तपाईँको जीवनमा नि थुप्रो कुराको भनाइ आउँदाखेरि तपाईँले कस्तो प्रतिक्रिया तपाईँले जनाउनुहुन्छ? मैले अहिले सोधेँ भने तपाईँले थुप्रो मिठो गफ दिन्छ, म त्यस्तो गर्दिनँ होला। त्यति बेला तपाईँ भित्र भएको खास कुरा नि देखा पर्छ। खास कुरा नि तपाईँ भित्र जे छ नि त्यो चाहिँ तपाईँको जीवनमा नि परिस्थिति आउँदाखेरि चिन्नु सक्ने हो। परिस्थितिले चाहिँ वास्तवमा नि तपाईँ भित्र के छ भन्ने कुरालाई चिनाइदिन्छ। आज नि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा आउँदै गरेको चुनौतीमा तपाईँ कस्तो देखिँदैछ, कुन कुरा चाहिँ तपाईँ भित्रबाट आउँदैछ? मर्छु भने पो आउँदैछ कि, मार्छु भने पो आउँदैछ कि, म हुँदिनँ रहेछु भनेको पो आउँदैछ कि, म त सकिसकेँ भनेको पो आउँदैछ कि, म मेरो जीवन चाहिँ नाश भइसक्यो भने पो आउँछ कि, मेरो जीवन चाहिँ म थाके गले सक्दिनँ रहेछु, या तपाईँको जीवनमा एक पछि अर्को नकारात्मक कुरा, नकारात्मक विचार, नकारात्मक भनाइ, नकारात्मक सोचाइ, हरेक कुरा नेगेटिभ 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 मात्रै। या कस्तो कुरा छ तपाईँको जीवनमा आउँदैछ? अनि यो कुरा चाहिँ तपाईँको जीवनमा नि शान्तिले बसेको बेलामा थाहा पाउँदैन। तपाईँको जीवनमा नि घरमा नि एकजना ड्रग एडिक्ट होस्, आमा बाउको प्रतिक्रिया कस्तो हुन्छ? हजुर, कसै भएको प्रार्थना गर्नेमा जान्छ, मलाई थाहा छ। कोही चाहिँ नि रिहेबिलिटेसन सेन्टर खोज्दैछ, कहाँनिर छौ, यो त बिग्रियो त। या कतिजनाले मेरो फोन नम्बर खोज्छ, सिलमानस दाजु राखिदिन्छ अरे तपाईँहरूले है। प्रतिक्रिया सुन्नुहोस्, त्यो मान्छेभित्र नि त्यो परिस्थितिसँग लड्ने क्षमता छैन। धेरैचोटि मान्छेको जीवनमा नि जब नि तपाईँको जीवनमा नि खास कुरा आइपर्छ नि, चुनौती आइपर्छ नि, धेरैचोटि मान्छे लड्दैन तर सरेन्डर गर्छ। सुन्नुहोस्, आज गहिरो कुरा छ मेरो प्रियहरू, किन आज हिलिङ र डेलिभरेन्स हो नि। तपाईँको जीवनमा नि चङ्गाइ पनि आउनु पर्यो, तपाईँको जीवनमा छुटकारा पनि आउनु पर्यो। किन छुटकारा आउनु पर्यो याद छ? तपाईँको भित्रको कुरालाई चाहिँ आज नि चिन्न जरुरी छ। आमेन, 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 आमेन। यो दुईटै मान्छेको जीवनलाई हामीले हेऱ्यौँ। जेजेबेलले के गर्दैछ? उसको परिस्थितिमा मार्छु भन्दैछ, यतापट्टि मारी माग्ने मान्छे फेरि के सुन्ने बित्तिकै के हुँदैछ प्रतिक्रिया? भाग्छु भन्ने आएछ, डर लाग्यो भाग्छु। सुन्नुहोस्, आज तपाईँको जीवनको रोगले तपाईँको जीवनको प्रतिक्रिया के हो? के हुँदैछ भित्रबाट? क्यान्सर लाग्यो भने के आउँदैछ? मर्छु होला हौ, मर्छु होला हौ, यतालाई चाहिँ चन्दा उठाइदिएन। कतिजनालाई पैसा उठाउनुमा छिटो हुन्छ, तपाईँलाई पैसाले बचाउने भए त धनी किन मर्नु पर्थ्यो त फेरि? सुन्नुहोस्, धनी मान्छे किन मर्थ्यो त त्यसो भए त? होइन नि। तपाईँको जीवनको प्रतिक्रिया चाहिँ के हो त यति बेला? तपाईँ लाठी हुनुहुन्छ कोही मान्छेलाई नि जीवनमा अहिलेसम्म छ, कतिजना मलाई याद छ तपाईँको जीवनमा नि अहिले कतिजनाको जीवन अहिले यो अल्टर कलमा को आएको थियो याद छ? सबैभन्दा बेसी डर छेरो आएको थियो। सेवकले ठिक अल्टर कल दिएको, रेस्पोन्ड पनि गर्नुभयो। तर म तपाईँलाई एक शब्दमा भनिदिन्छु, डर छेरुवाको ग्रुप चाहिँ कुरुरु कुदेर आयो, मलाई म इटु छ, मलाई इटु हुन्छ, टुप्पीबाट धुवाँ फुट्छ। तपाईँको जीवनको प्रतिक्रिया, तपाईँलाई नि सिचुएसन देख्ने बित्तिकै तपाईँको बेहोरा देखिहाल्छ। सुन्नुहोस्, सुन्नुहोस् गहिरो, कोही बेला धक्का लाग्छ तपाईँलाई भन्दाखेरि, यही हो सत्यता चाहिँ, केही हुनु हुँदैन। शान्त बेहोरा देखेको हुन्छ, अलिकति घटना घटोस्, खास मान्छे चिन्नु थालिहाल्छ, मान्छे चिन्नु थालिहाल्छ, बेहोरा चिन्नु थालिहाल्छ। किन उसभित्रको स्वभाव चाहिँ त्यस्तो छ, उसको चरित्र चाहिँ त्यस्तो छ। मेरो प्रियहरू, यहाँनिर हेऱ्यो भने नि शक्तिशाली अगमवक्ताको जीवनमा नि दुःख लाग्दो कुरा चाहिँ के छ यहाँ छ? त्यो मान्छे नि डर छेरा रहेछ। कतिजना परिस्थिति देख्दा डराउनुहुन्छ। अब मलाई गफ नदिनुहोस् है फेरि, मलाई त डर लाग्दैन। अहिले मैले सोधेँ, तपाईँले त्यसै भन्छ, मलाई थाहा छ। डर लाग्यो? ए लाग्दैन मलाई त डर त। अनि एन्जाइटी भएर आउँछ। अनि के भन्छ यहाँ छ? यस्तो यहाँ गाँठो भयो, यसो कसो अनुहार पनि यहाँ गाँठो थिचेको जस्तो, केही गर्नु मन लाग्दैन, निन्द्रा लाग्दैन, छक्कै। अनि के गर्छ? सुसाइड गर्नु मन लाग्यो। आज कतिजना गाँठो बोकेको होला, यहाँ एन्जाइटी छ कि छैन आज हेर्नु पर्यो। हजुर, Right eye infection, spiritual growth, guidance, gyno problem, knee pain, spiritual growth, promotion and work. कामको प्रमोसनलाई नै आउनु भएको। अरे वा, knee pain, multiple headache, asthma रहेछ, चेस्ट पेन, किडनी स्टोन छैन रहेछ त अन्त आज। एन्जाइटीवाला आएन कोही पनि? अच्छा, मलाई थाहा छ हौ तपाईँहरू यहाँभित्र नलेखेको मात्रै हो। कोही त नि थेत्तर भयो नि छिरी नि, लेखाउँदैन बाहिर, तर तपाईँ छिरेको छ यहाँभित्र। अहिले भरे मसँग बातमा त तपाईँको गति देख्छ त के हुन्छ भने नि, बच्चा भाउ म त प्रार्थना गर्नु सक्दिनँ, सजिलो प्रकारले भन्छ म प्रार्थना गर्नु सक्दिनँ। तपाईँ प्रार्थना गर्नु नसकेको कारण चाहिँ के हो खासमा? तपाईँ अगाडि बढ्नु नसकेको कारण चाहिँ के हो खासमा?
तपाईँको जीवनमा नि अलिकति भनाइ आउने बित्तिकै तपाईँको जीवनमा नि बोल्नु मन लाग्ने, बाहिर ननिक्लिनु मन लाग्ने, तपाईँ ठुस्केर बस्ने, वास्तवमा तपाईँ भित्र चाहिँ के कुरा चाहिँ बाहिर निक्लिँदैछ त? लु सुन्नुहोस् मेरो प्रियहरू, यदि आज नि तपाईँले आफूलाई चिन्नु भएन, तपाईँले विजय पाउनु भएन भन्ला नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। आज मान्छे हारेको चाहिँ यो क्षेत्रबाट हो। अनि मान्छेले चाहिँ बाहिर देखाउँदैछ म चाहिँ ठिकै छु, म चाहिँ राम्रै छु, तर नि वास्तवमा नि त्यो अगमवक्ता, शक्तिशाली अगमवक्तामा भित्र पनि नि जे थियो त्यो चाहिँ लुकिराखेको थियो। दान अनि वरदान चल्दाखेरि देखेको थिएन त्यो कुराहरू, प्रभुको महिमा ओर्लेर आउँदाखेरि त्यो कुरालाई देखेको थिएन, तर उसको जीवनमा मार्छु भन्दाखेरि चाहिँ देखा परिहाल्यो। फेरि उसकोमा आइपर्दा चाहिँ देखा परिहाल्यो। मैले बोलेको बुझ्दै हुनुहुन्छ? जुन दिन तपाईँको जीवनमा चुनौती आउँछ नि त्यति बेला खास तपाईँ को हो त्यति बेला देखा पर्छ। खास चाहिँ तपाईँ को हो? हजुर, हामी त प्रार्थनाको योद्धा, प्रार्थना गर्ने 40 दिन फास्टिङ बस्ने, बुढी मात्र दुख्नुपर्छ, अब ए बस्छु न हौ, लैजाउ न हौ, टाढो भ्यालो लैजाउ त, देखा परिहाल्यो त। एकैछिनमा त, एकैछिनमा बेहोरा देखा परिहाल्छ। एकैछिनमा प्रार्थना गर्ने योद्धा हो कि आत्माको कुरा बोल्ने हो कि डर छेरो चाहिँ एकैछिनमा देख्छ, एकछिन मात्रै। एक दिन नि एउटा चर्चमा भएको घटना भनिदिन्छु, हुन त अब सायद त्यही मान्छेले हेरिरहेको छन्, हेरिरहेको होस् बरु, किन सत्य हो नि त। प्रचार गरेछ क्या, आज स्पिकर बोलाएको थिएछ, अब पास्टरको नाम चाहिँ भन्नुभएको छैन मैले फेरि यहाँबाट अनलाइन एकदम चुनौती दिएछ, भोलिको दिन चाहिँ तपाईँले मुर्दा लिएर आउनुहोस्, म मुर्दालाई बरोडाउँछु भनेर क्या भयङ्कर दियो। त्यहाँदेखि सबै सुन्यो, अब मुर्दा त चर्चमा भोलि दिन कहाँ ल्याउनु अन्त, होइन? दिएछ एकदम भोलिको दिन चाहिँ हामी मुर्दालाई बर उठाउने छ, यो टाउको ज्वरो जाति भएको केही होइन भनेर क्या। बुढोले निकै खोकेछ। त्यहाँदेखि एकछिनमा चिया खाँदै थिएछ, सेवा सकेर नि पल्लोपट्टि चिया दियो, सेवा सक्यो। भोलि त बुढोले त मुर्दा लिएर आउनु भनेको छ। एकछिनमा चाहिँ नि यत्रो थिएछ छोरा बाहिर खेल्दै थिएछ, नालीमा लडेर टाउको काटेछ। अनि कसैले चाहिँ भने पास्टर बाबु तपाईँको नानी लड्यो, रुँदै लिएर आएर खुन्छ, ओ मुई के भयो नि, छिटो हस्पिटल लैजाउ न, गाडी बोलाउनुहोस् न, गाडी बोलाउनुहोस् न छिटो भने अत्ताले भरे। अघि सेवामा के भनेको, मुर्दा भोलि उठाउँछु। एकछिनमा उसको नानी चाहिँ नालीमा लड्यो। यो इन्ट्रेस्टिङ बोलेछु मैले फेरि, नानी चाहिँ नालीमा लड्यो, नालीमा लडेर टाउको फुट्ने बित्तिकै के भयो भन्नुहोस् त, कालिएर खैन एम्बुलेन्स बोलाऊ, छिटो गाडी बोलाउन है, झन्डै फेन्ट भयो अरे पास्टर बुद्ध नानीको रगत देखेर। बुझ्नुभयो, यो त भएको घटना हो। सुन्नुहोस्, जे थिरी भित्र डर देखा पर्यो। सो धेरैचोटि मान्छेको जीवनमा नि अगाडिबाट थुप्रो कुरालाई प्रेजेन्ट गर्छ। आज तपाईँलाई भन्छ डर लाग्दैन, तपाईँको जीवनमा छ, म ठिकै छु, तर तपाईँको जीवनमा त्यति बेला टेस्ट हुन्छ जब चाहिँ सिचुएसन तपाईँको जीवनमा आइपर्छ। मेरो प्रियहरू, आज चिन्नुपर्ने चाहिँ नि म भित्रको नि स्वभाव छ कस्तो छ त मैले जान्न जरुरी छ। चुनौतीमा हार्ने स्वभाव छ कि तपाईँको जीवनमा चाहिँ नि रोग आउँदाखेरि हार्ने स्वभाव छ कि तपाईँको जीवनमा चाहिँ नि बन्धनहरू आउँदाखेरि नि छुटाउनु नसक्ने स्वभाव छ कि तपाईँको जीवनको डर चाहिँ थुप्रो प्रकारको डर हुन्छ मान्छेको जीवनमा। अघि नि ज्यान मार्छ भने नि अगमवक्ता डराइहाल्यो। आज कतिजनाको ज्यानको डर छैन होला, तर आज कतिजनाको चाहिँ नि जीवनको डर चाहिँ यति मात्रै छ, भोलि के खाउँला, भोलि के लाउँला, के हुन्छ होला है मेरो फ्युचर त, भोलिको दिनको। कतिजनाको जीवन नि त्यतिमा आएर नि भोलिको दिनमा नि अडिरहेको हुन्छ। तर सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवन नि भोलि के गरौँला, पर्सि के गरौँला, तपाईँको नि यो कुरामा डराउने अनि त्यो डरमा नि तपाईँ जिउनु पर्दैन खासमा, तर तपाईँ अगाडि बढ्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। भोलिको निम्ति त सुर्ता नगर्नु भनेको छ बाइबलले, भोलिको दिनको त सुर्ता नगर्नु भनेको छ। किन भन्नुहोस् त? उहाँले डरको आत्मा होइन, तर हामीलाई आत्मा स्वयंको आत्मा दिनुभएको छ। दोस्रो तिमोथीको किताब 1:7 पदलाई पढौँ, तब तपाईँले कुरा बुझ्नुहुन्छ। दोस्रो तिमोथीको किताब 1:7 पदले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शान्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। सुन्नुहोस् है, शक्ति, प्रेम र आत्मसंयम। शक्ति, प्रेम र आत्मसंयम, सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल गर्नु सक्छौँ। तपाईँ नि हरेक कष्टमा, पीडामा नि तपाईँ ढुक्कै पनि बस्न सक्नुहुन्छ। तर उहाँले नि डरलाई दिनुभएको होइन मेरो प्रियहरू। तर डर चाहिँ नि जीवनमा नि, मान्छेको जीवनमा नि एउटा यस्तो खालको नि कुरा भित्र गाडिएको छ, जुन चाहिँ कुरा चाहिँ मान्छेको जीवनलाई नि अगाडि बढ्नु दिइराखेको छैन। त्यही डरले गर्दा मान्छे चङ्गाइ भएको छैन, त्यही डरले गर्दा मान्छे छुटकारा पाएको छैन, त्यही डरले गर्दाखेरि नि उनी अगाडि बढ्न सकिराखेको छैन। किनभने नि उसको जीवनमा विभिन्न प्रकारको डर छ, विभिन्न प्रकारको डर छ। अनि त्यो विभिन्न प्रकारको डरले गर्दाखेरि नि कसैलाई मान्छेको डर छ। आज मान्छे अगाडि बढ्यो भने के हुन्छ? सिम्पल कुरा, यो मान्छेको डर त नि हाम्रो यो क्रिस्चियन जगतकै भनिदिउँ न, के हुन्छ? त्यो जालास फल्नाको सेवाकाईमा सक्यो, त्यतिमा त काफी छ। जो जो जान्छ हामी हेर्दैछौँ। मान्छेको डर नि त्यो त खासमा प्रभुको वचन होइन। तर मान्छे लुकलुक हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँ भन्नुहुन्छ होला म मान्छेसँग डराउँदिनँ, तर तपाईँको लिडरले नि तपाईँलाई नि यो कुरा भन्यो नि लुकलुक हुन्छ। लु मैले तपाईँलाई चेक गरेको त लिडरको कुरा नमान्नु भनेको होइन, तर तपाईँ भित्रको डरको कुरा गर्दैछु म आज। मान्छेको डर, मान्छे नि यदि शक्तिशाली देख्यो, यो मान्छे नि आफूभन्दा बलियो देख्यो, त्यहाँ पनि डर छ। फेरि डर त्यहाँ पनि छ, मलाई जित्छ कि यसले, यसले पेल्छ कि, यसले मलाई हराउँछ कि, यसले उछिनेर लान्छ कि, डर त्यो भित्र डर। दिदीबहिनीहरू राम्री देख्यो भने कम्प्लेक्स हुन्छ नराम्रीलाई है। म त उतातिर राम्री थिएँ नि, के भएको म चाहिँ, किन कालो भएकोलाई म चाहिँ, किन ऊ चाहिँ गोरी भएको। हिजो अस्ति इन्ट्रेस्टिङ, म त्यो त्यसै दिलागी गरेको होइन मेरो प्रियहरू, जे मेरो घरमा आउँछ म त नि दिनरात सुन्छु। माइजू र भान्जी आयो, अब यो मैले जे ट्रुथ त्यो त भन्नु पऱ्यो नि त, रिलेसनदेखि लिएर सबै भनिदिन्छु। माइजू र भान्जी आयो, माइजू गोरी भान्जी काली, फेरि काली पनि च्वाटै रहेछ फेरि मै जस्तो, तर म त्यति छुइनँ होला खासमा है। अहिले अलिक बत्तीले झन् उज्यालो नि, सेतो सर्ट लगाएको झन् झलल, बहिनी च्वाट रहेछ, मभन्दा पनि काली। तर कालो हुनु नराम्रो होइन नि त, होइन छोरीहरू है, कालो हुनु नराम्रो हो। संसारमा सबैभन्दा ब्युटी चाहिँ अहिले काली छ, तपाईँलाई याद छ हो कि भन्नुहोस् त? भयङ्कर ब्युटी केटी चाहिँ अहिले सबैभन्दा काली छ। त्यो चाहिँ कालीहरू बहिनीहरू अफेन्ड नहुँदा पनि हुन्छ, यस्तो त कालो सेतो गोरो छुट्याउँदो रहेछ यो सेवामा त होइन नि। मैले तपाईँलाई ट्रुथ बताउन चाहेको, यही चाहिँ अरूले बताउन सक्दैन। त्यहाँदेखि के रहेछ भन्नुहोस् त? जहिले पनि नि त्यो भान्जीले माइजूलाई के भन्दो रहेछ भन्नुहोस् त? माइजू तपाईँ किन गोरी, म किन काली? उसको फर्स्ट प्रश्न बिहान उठेर त्यही हुन्छ अरे, माइजू वाक्कै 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 वाक्कै, अन्त के हुन्छ घरि क्रिम लगातो गोरी हुन्छ भन्दो रहेछ। सकेन। अस्ति मलाई भन्थ्यो, दादा यसलाई बुझाइदिनुहोस्, यो भित्र एउटा कुरा पसेको छ, तितो छ यो, ऐना हेर्छ जहिले पनि भन्छ माइजू गोरी म काली। कुरा बुझ्नुभयो? काली त कुनै समस्या भएन, परमेश्वरले बनाउनु भएको गोरो कालो सबै, अल्को होचो है, कोही साइड फुकेको, कोही टिङ्रिङ फेरि, हो क्या भन्नुहोस् त? थरी थरीको मान्छे छ संसारमा। तर नि समस्या चाहिँ के हो भन्नुहोस् त? उसले परमेश्वरलाई महिमा दिन सक्नु पर्थ्यो। आमेन। ऊ जस्तै किन नहोस्, ऊ परमेश्वरको मन्दिर हो। ऊ बाहिर खोलगोल होस्, कालो होस् है, चिम्सी होस्, यत्रो उल्लुको जस्तो आँखा होस्, परमेश्वरको मन्दिर। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर। एकजनाले आमेन भनेन, कुरा बुझेको भए एकजनाले आमेन भने यहाँ त एकदम जुमकोहरू छ, म आत्माले चलाएका मान्छेहरू देखिरहेको छु कि परमेश्वरको मन्दिर, कल्पना बहिनी परमेश्वरको मन्दिर, जस्तो सुकै किन नहोस् परमेश्वरको मन्दिर। सो त्यसले गर्दाखेरि नि फरक नपर्नु पर्ने हो, तर त्यो घरमा नि एउटै कुराले चाहिँ फरक परिरहेको छ। प्रार्थना गरौँ भन्दा अगाडि पनि उसले त्यही भन्छ अरे, माइजू म किन काली? अरे परमेश्वरले तँलाई त्यस्तै बनाएको। उसले नि त्यो कुराले सेटिस्फाइड नै हुँदैन आन्सर। अनि मलाई भन्थ्यो, दाजु भनिदिनुहोस् यसलाई यो काली किन भएको? अनि मैले भन्दै थिएँ, तिमीलाई काली छ भने कसले भन्यो?
मैले त्यो बहिनीलाई प्रश्न सोध्दै थिएँ, आज म तिमीलाई भन्छु, तिमीलाई काली भन्यो कसले भन्यो? कसै बाहिर आएर काली भन्यो? भनेन अरे। सो तिमीलाई काली भन्ने चाहिँ तिमी भित्र छ भन्यो। कुरा बुझ्नुहोस् आज, तिमीलाई काली भन्ने चाहिँ तिमी भित्र छ, त्यो चाहिँ भूतात्मा हो भने, त्यो चाहिँ भूतात्मा हो, त्यो चाहिँ भूतात्मा हो। अनि भूतले बोलेको कुरा तिमी पत्याउँछौ भनेको भने अम्ला नि उसको अनुहारमा यसो राखे, तिमी भूतले बोलेको कुरा पत्याउँछौ, भोलि भूतले भन्छ तँ अन्धी छस्, अनि तिमी अन्धी हुन्छौ भन्यो भने मैले हुँदैन अरे। त्यसो भए सुन्नुहोस् मेरो प्रियहरू, सो मेनी टाइम्स यहाँको लडाइँ छ भित्र, जुन चाहिँ जीवनको नि काली भयो भने तँ यस्तो, गोरी भने तँ यस्तो, बलियो भने तँ यस्तो, है गरिब भयो भने तँ यस्तो, गोजीमा भाडा छैन भने तँ यस्तो भन्ने लडाइँ नि वास्तवमा नि त्यो भित्र नि चलिरहेको छ सबको। तर बाहिर पो त्यो मान्छेले त्यो कुरा नदेखाएको, तर जब टाइम आउँछ नि ऊ किन गिर्छ, ऊ किन कमजोर हुन्छ? जुन दिन चाहिँ उसको जीवनमा यो घटना र घटना सुरु हुन्छ। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा यो वचन सुन्दै गर्दाखेरि नि तपाईँले त्यो दिनको लडाइँलाई जित्ने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। तपाईँको जीवनमा त्यो लडाइँलाई जित्ने व्यक्ति बनिनुपर्छ। यो लडाइँ चाहिँ हरेकको जीवनमा आउँछै आउँछ छ। यद्यपि आज नि तपाईँले मान्नु या नमान्नु त तपाईँको आफ्नो कुरा हो, तर त्यो लडाइँ नि वास्तवमा मान्छेभित्र छ। कस्तो खालको लडाइँ छ याद छु? म आज नि sir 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 भन्दै जान्छु। कतिजनाको जीवनमा नि यस्तो खालको लडाइँ छ, मेरो भविष्यमा के हुन्छ होला, भोलिको दिन के हुन्छ होला, डर, डर, भोलिको दिन के हुन्छ होला। अहिले तपाईँले भन्छ डराउँदिनँ हुन्छ, गीत त गाउँछ म डराउँदिनँ हे यीशु, डर्छ अहिले फेरि। तर बरु नि म प्रभु डराउँछु हे यीशु भनेको त राम्रो हुन्थ्यो होला, बरु बल सहायता गर्नुहोस् भनेको भए चाहिँ। डराउँदिनँ भन्छ, लुक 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 डराइरहेछ फेरि। सुन्नुहोस् है, तपाईँ रियल व्यक्ति नै देख्ने समयभित्र हामी आइपुगेका छौँ। मुकुन्ड हट्दैछ अब, मुकुन्ड हट्छ अब। जुन चाहिँ रियल छ नि त्यो कुरा चाहिँ बाहिर निक्लिने समय आएको छ। अनि यहाँनिर नि जब हामी हेऱ्यौँ भन्दा नि धेरै मान्छे नि डराउँछ, थुप्रो कुरा छ। कोही मान्छे शत्रुदेखि डराउँछ, कतिजना नि जीवनको सबै कुरादेखि डराउँछ। तर मलाई मजा लागेको कुरा नि, एकपट्टि नि एउटा अगमवक्ता डराउँदै थियो। अघि नै मैले म शक्तिशाली व्यक्तिको चर्चा न गर्न चाहन्छु। एलिया एकापट्टि डराउँदै थियो भन्ला नि अर्कोपट्टि नि नडराउने मान्छे पनि थियो फेरि। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? धेरैचोटि नि हाम्रो जीवनमा नि एलिया त डरायो, मन डर लाग्छ नि, होइन? एलिया एकापट्टि डराउँदै थियो भन्ला नि अर्कोपट्टि नडराउने मान्छे पनि थियो फेरि। अर्कोपट्टि चाहिँ नडराउने यति साह्रो क्यारेक्टर दरिलो भएको मान्छे पनि थियो फेरि। सुन्नुहोस्, आज चाहिँ मैले तपाईँलाई नि किन चाहिँ यो दुईटाको भिन्नता भन्दैछु भनेदेखिलाई नि हामी कुन चाहिँ क्याटेगोरीमा आइपुग्यौँ, कहाँ चाहिँ आइपुग्यौँ, कतिको लेभलमा आइपुग्यौँ। एकछिन मसित नै दानियलको किताब 3 अध्याय पल्टाउनुहोस् त, बाइबल ल्याउनु भएको छ भने दानियल 3 अध्याय, दानियल 3 अध्याय 16देखि पढ्दैछु। यहाँ सिचुएसन नै आयो, यहाँ परिस्थिति नै आयो। अघिको एउटा परिस्थितिले अगमवक्तालाई डर्सेर बनाइदियो भनेदेखिलाई यहाँ पनि छ प्रभुको छोराहरू, यो पनि उनीहरूको भयङ्कर कठिन अवस्था छ, तर उनीहरूको जीवनको चरित्र बाहिर निक्लिँदैछ। साह्रो मजाको कुरा छ, त्यो कुरालाई पढौँ। शद्रक मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेजर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराज, यदि हामीले दन्केको आगोको भट्टीमा फाल्यौँ, दन्किरहेका आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु गर्नुभए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा हामी गर्ने छैनौँ, न त हजुरले स्थापन गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेजर रिसले चुर भए र तिनीप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनको सेनाको सबैभन्दा बलियो बलिया सिपाही कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्केका आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। यहाँनिर नि तीनजना जवान मान्छे छ। तीनजना जवान मान्छेको नि सुरुवात मजाको छ, तर एकछिनमा घटना घट्दैछ। के भन्दैछ यहाँ छ, सुनको मूर्तिलाई नै ढोक्ने टाइम आयो। परिस्थिति नि सट्टै चेन्ज भइहाल्यो। तर के छ, नढोक्ने मान्छेको चाहिँ के गरिदिन्छ, आगोको भट्टीमा फ्याँकिदिन्छ। मृत्युको दण्डको सजाय हो यहाँ पनि, मृत्युको दण्डको सजाय। राम्रो सुन्नुहोस्, मृत्यु दण्डको सजाय आउँदै गर्दाखेरि तपाईँ म भए के गर्थ्यौँ होला? सिरियस क्वेसन, तपाईँ म भए के गर्थ्यौँ होला? अहिले मैले सोधेँ भने मलाई याद छ आन्सर, तपाईँ के हुन्छ, म पनि इन्कार गर्थेँ होला। पक्का हो? ड्रग्सलाई इन्कार गर्नु नसक्ने, व्यभिचारलाई इन्कार गर्नु नसक्ने, है, रुपियाँ पैसाको मोहलाई इन्कार गर्नु नसक्ने, संसारको मोज मजालाई इन्कार गर्नु नसक्ने ले चाहिँ आगोको भट्टीमा पस्नुदेखि इन्कार गर्नु सक्ला? प्रश्न चाहिँ यो। संसारको कुरा नै मन पराउने, सबै कुरा आफूलाई असल भएको मन पराउने, सुख शान्ति मन पराउने मान्छे नि इन्कार गर्नु सक्ला? म यो कुरालाई त्यागिकन आगोमा पस्छु भन्ने कुरालाई, तर परमेश्वरको नाउँलाई नि होच्याउँदिन भन्ने फैसला गर्नु सक्ला? मलाई उत्तर नदिनुहोस् यसको। तर आज जाँच्नुहोस्, आज जाँच्नुहोस्, त्यो दिन नजिक आउँदैछ जुन दिन चाहिँ नि तपाईँले नि छनौट गर्नुपर्ने हुन्छ, ख्रीष्टको निम्ति जिउने या ख्रीष्टको निम्ति मर्ने। कुन चाहिँ कुरा चाहिँ त्यति बेला ठुलो हुन्छ होला तपाईँको लागि? कुन चाहिँ कुरा चाहिँ ठुलो हुन्छ होला? कुन चाहिँ कुरा चाहिँ ठुलो हुन्छ होला? आज तपाईँले यो मेसेज बुझ्नु भएन भने पवित्र आत्माले तपाईँलाई चाँडै यो कुरालाई बुझ्नु दिएको होस्। कुन चाहिँ कुराले तपाईँलाई नि अलग पार्छ होला? के छ त्यो कुरा तपाईँको जीवनलाई अलग पार्ने? झुम्कोहरू मैले याद छ, तपाईँले भन्नुहुन्छ म पक्कै नै अलग हुन्छु, तर भित्र अन्तस्करणमा हेर्न थाल्नुहोस्, के त्यो परिस्थिति आउँदाखेरि तपाईँ स्ट्यान्ड हुन सक्ला? तर सक्दो रहेछ मान्छे, तर सक्दो रहेछ। शद्रक, मेशक, अबेदनगोले नि सक्यो। उनीहरूले के भने भन्नुहोस् त, ख्रीष्टको नाउँलाई निन्दित गर्नुभन्दा म जल्नको निम्ति तयारी छु, म जल्नको निम्ति तयारी छु, म जल्नको निम्ति तयारी छु। यो मान्छेले नि आफ्नो जीवनलाई अलग गर्दैछ, बलिदानको निम्ति तयारी छ। कतिजना नि जवान छोराहरू एउटा सिगरेटले लागि नि ख्रिस्ट निन्दित हुनु ठुलो कुरा हुँदैन। घुस आयो भने नि ख्रिस्ट निन्दित हुनु नि के जस्तो नि हुँदैन। रियल मान्छे देखा परिहाल्छ बाहिर, पैसा देखेपछि बेहोरा चेन्ज भएको। सफलता आयो भने बेहोरा चेन्ज हुन्छ, देखा परिहाल्छ। यो त जीवनमा तपाईँले थुप्रो अनुभव होला। सफलता आउँदाखेरि नि तपाईँसँग नबोलेको आफ्नै साथीहरू, गरिबी आउँदाखेरि टाढो भागेको, त्यस्तो त कति देख्नु भएको होला। तर आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको खास कुरा तपाईँ मर्ने समय आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ आज? हजुर, यो त टाउको दुख्दा त कुदेर आएको हो तपाईँहरू है। प्रभु जाति पारिदेऊ। सुन्नुहोस्, प्रभुले जाति पार्नुहोस्, यो त शरीरको चङ्गाइ हो, तर तपाईँको नि प्राणको चङ्गाइ चाहिँ के प्राण चाहिँ हिल्छ तपाईँको? शरीर त चङ्गाइ त अहिले एकैछिन भन्छ, हामी प्रार्थना गरिहाल्छौँ, ठुलो कुरा नै छैन, जस्तै रोगी किन नहोस्, येशू ख्रीष्टले पहिला नै दाम तिरिसकेको छ। यशैया 53:5 पद अनुसार चङ्गाइ भइहाल्छ। चङ्गाइ त ठुलो कुरा होइन मेरो प्रियहरू, तर के आज छुटकारा होला तपाईँको प्राणमा भएको बन्धनबाट? बन्धनबाट छुटकारा होला र आज? यदि छुटकारा हो भने नि आज तपाईँ नि यस ठाउँमा आउँदाखेरि सम्पूर्ण कुरालाई ख्रिस्टमा समर्पण गर्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। शद्रक मेशक अबेदनगो नि डराएन, मान्छेको डरसँग नि डराएन। पहिलो सामुएलको नि 13:7 चाहिँ नि त्यहाँ पनि मान्छेको डर थियो, तर यहाँ चाहिँ नि मान्छेको डरले नि साउल राजालाई पनि तल झारिदियो। किन यहाँ छ यसो लेखेको छ, कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादको जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहेर उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। पलिस्तीहरू अगाडि बढेर आउँदैछ नि डराइहाल्यो। सुन्नुहोस् त, देख्नुभयो काँप्ने नि जब तपाईँको जीवनमा सिचुएसन आइपर्छ नि, धेरैचोटि लक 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 कामिहाल्छ, कोही टाप पनि दिइहाल्छ, कोही ओडारतिर गुफातिर लुक्नु पनि गइहाल्छ, नहुने रहेछ। तर आज चिन्नुहोस् मेरो प्रियहरू, तपाईँ डेली सङ्गतिमा आउँदैछ, तपाईँ ख्रिस्टलाई माया गर्नुहुन्छ, तर के तपाईँ साँच्चै भित्रबाट नि तपाईँको डरलाई जितेका मान्छे हो? आज डर छ मलाई भूतसँग लाग्दैन, अँध्यारोसँग लाग्दैन, मान्छेसँग डर लाग्दैन, कोनि केसँग डर लाग्दैन, त्यो हावाको गफ नदिनुहोस्। तर साँच्चै जीवनमा नि तपाईँलाई आइपऱ्यो भने तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न सिचुएसनदेखि? यो प्राणको क्षेत्रको डरदेखि नि तपाईँले नि छुटकारा पाएको हुनुपर्छ। त्यहाँनिर छुटकारा पाएको मान्छे चाहिँ नि कस्तो हुन्छ याद छ? त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि पग्ला हुँदैन। त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि मेन्टल हेल्थ इस्युजहरू हुँदैन। आज किन मेन्टल हेल्थ इस्यु छ? आज सिक्किमको घटनालाई सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो लेक्सेपमा भएको घटना? अघि म फेसबुकमा हेर्दै थिएँ, एउटा बाउले नि एउटा 7 महिनाको नानीलाई नि लिएर खोलामा हाम फाल्यो, सुसाइड गर्यो। आज सिक्किममा हाम फाल्यो। के भएको होला बाउलाई? हजुर, के भएको होला त्यो बाउलाई? आफ्नो नानीलाई चेपिकन खोलामा हाम फाल्यो। अहिले हामी मैले थुप्रो त्यहाँ फेसबुकमा लेखेको नि हेर्दै थिएँ कमेन्ट्सहरू, मेन्टल प्रब्लम थियो होला, पैसा थिएन होला, गरिबी थियो होला। देख्नुभयो, हामी नि थुप्रो कुरालाई भन्नु सक्छ, उसलाई पुगेन होला, भनेको जस्तो भएन होला, तर ऊ भित्रको लडाइँ नि उसले हारेको मान्छे हो। ऊ भित्र डर थियो, म यसरी जिउनु सक्दिनँ भनिकन, अनि उसले डरलाई नि जित्नु सकेन। आज किन मान्छे आफूलाई नि खतम पार्दैछ, किन सुसाइड गर्छ? डरले गर्दाखेरि सिचुएसनलाई फेस गर्नु सक्दैन, परिस्थितिलाई जित्ने क्षमता छैन भित्र। अनि के हुन्छ, अलिकति के भयो मर्छु, अलिकति के भयो म भाग्छु होला, अलिकति के भयो म गति छाडिदिन्छु। मेरो प्रियहरू, अलिकति सिचुएसन आउनु हुँदैन। आज जवान छोराहरू, दाजुभाइहरू, दिदीबहिनी सुन्नुहोस्, अलिकति परिस्थिति आयो भने रक्सी खाने भइहाल्छ कोही, ए अब कति छाडिदिन्छु हजुर। अनि के भन्छ, सोध्नुपर्छ किन खाएको? ए त्यस्तै त्यस्तो माहौल भयो नि। अरे तपाईँ त परिस्थितिसँग हारेको डर छिरा मान्छे हो, खासमा डर छिरा मान्छे हो। जीवनमा नि डरसँग जिउने यहाँ छ भित्र, त्यो हराउने कुरा नि बाहिर छैन मेरो प्रियहरू, यहाँ भित्र छ। आज नि यसलाई नि भित्रबाट मार्न सक्नुपर्छ। आमेन, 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 आमेन। तपाईँ नि डराउनुहोस्, कतिजना नि परिस्थिति आउनु डराइहाल्छ। चेलाहरू नि उनीहरूको नाउ नि हल्लाइदियो समुद्रले, छाल आयो, डराइहाल्यो। हे प्रभु हामी त नष्ट हुन आँट्यौँ। यति साह्रो डर छेर ख्रिस्टसँग हिँड्दैछ, ख्रिस्ट त्यहाँनिर छ, प्रभु आफै त्यो नाउमा हुनुहुन्छ। अलिकति हल्लिएको मात्रै यसरी, अहिले भुइँचालो आउँछ, खास गति देखिहाल्छ। प्रभु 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 बचाउ नानी है, आमा को दैलोमा ठेलेर कुल्चेर अर्को माथि अर्को स्ट्याम्पिड हुँदै है, अगाडि कुदेकोहरू कपालमा सतेर पछाडि झारेर आफू अगाडि। त्यहाँदेखि त्यो मान्छेलाई सोधेँ के हुन्छ यहाँ छ, अत्तालेको बेला मलाई केही थाहा भएन। सजिलो उत्तर, अत्तालेको बेला मलाई थाहा भएन। खास चाहिँ डर छेरुवा। कुरा बुझ्दै हुनुहुन्छ? डर छेरुवा। जीवनमा नि कतिको डर छ। कतिजना उमेर बढ्दैछ, छोरछोरीले पाल्दैन कि फेरि पाप गर्दैछ, छोरछोरीले बाबाआमाले भन्नु सक्दैन पाप हो, घरबाट निकालिदिन्छ कि फेरि। डर, डर, डर।
आमा बाउ डर लाग्छ, नानीले धमाकी दिन्छ, मर्छु होला, look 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 कामिहाल्यो, घर छोडेर म टाढो जान्छु, लुक लुक कामिहाल्यो आमा बाउ, फेरि डर छ डर। सुन्नुहोस् मेरो प्रियहरू, आज नि तपाईँको त्यो डरदेखि नि तपाईँले विजय पाउनुपर्छ। तपाईँको जीवनलाई हल्लाउँछ नि शत्रुले, तर म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको घराना हल्लाउँछ परिस्थितिले, तपाईँको जीवनलाई हल्लाउँछ रोगले, तर एउटा कुरालाई विश्वास गर्नुहोस्, त्यहीँनिर येशू ख्रीष्ट तपाईँलाई बचाउनको निम्ति तपाईँको साथमा छ। आमेन, आमेन, आमेन। एलियाले नि त्यो कुरालाई बिर्स्यो, तर शद्रक मेशक अबेदनगोको लागि यो कुरा थाहा थियो, मेरो परमेश्वरले मलाई बचाउँछ, मेरो परमेश्वरले मलाई बचाउँछ, मेरो परमेश्वरले मलाई बचाउँछ। साँच्चै परमेश्वरले बचाउनु उनीहरूलाई, भाग्नु परेन, झुक्नु परेन, परमेश्वरको नाउँ उच्च पऱ्यो। तर धेरैचोटि मान्छेको जीवनको सिचुएसन कस्तो हुन्छ याद छ? परिस्थिति, रोग आयो डराइहाल्यो, भनाइ आयो डराइहाल्यो, मान्छेले भन्यो भूत आयो डराइहाल्यो, भविष्यको कुरा आयो डराइहाल्यो। तर आज नि प्रभुले नि विजयको कुराहरूलाई नि ल्याइसक्नु भएको छ। आमेन, आमेन। डराउनु पर्दैन। तपाईँ आत्तिँदै हुनुहुन्छ, तपाईँलाई के गरौँ कसो गरौँ भइरहेको छ, म तपाईँलाई यो कुरा भन्छु, ख्रीष्टको शान्तिले तपाईँको जीवनलाई नै भरेको हुनुपर्छ। फिलिपीको किताब त्यसको 4 अध्यायको 4 अनि 5 मा मजाको कुरा छ। फिलिपी 4 अध्यायको 4 अनि 5 पदमा, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ। प्रभुमा के गर? हजुर हजुर हजुर, आनन्द गर। प्रभुमा आनन्द भएन भने चाहिँ शोक चाहिँ कन्फर्म आउँछ। प्रभुमा आनन्द छैन भने डर त पक्कै आउँछ। तर बाइबलले यो कुरा भन्छ, प्रभुमा के गर? आनन्द गर। सुन्नु सुन्ने नि, म वचनको सत्यतालाई बुझ्न थाल्छु, वचनमा म जिउन थाल्छु नि, हाम्रो जीवनमा नि हामी सजिलो प्रकारले हामी ओभरकम हुन सक्छौँ। किन याद छ? डरको आत्मा चाहिँ ख्रिस्टबाट आएको होइन। सुन्नुहोस्, डरको आत्मा चाहिँ ख्रिस्टबाट आएको होइन। थुप्रो प्रकारको डर म अहिले बताइन, मेरोमा टाइम छैन, 8:12 भइसकेको छ। रोगको डर, जीवनको बिक्रीको डर, मान्छेको डर, है, राजाको डर, नानीहरूको डर, या बाबुआमाको डर, या तपाईँको लिडरको हौडेको डर। कोही हौडेको डर हुन्छ नि, जालास त्यहाँनिर, त्यो चाहिँ हौडेको हो फेरि। त्यो चाहिँ तपाईँको जीवनमा पुरै इच्छा पनि छ, तपाईँलाई राइट छ तपाईँ सत्यमा उभिनुको लागि। सुन्नुहोस्, त्यस्तो डर नि नदेखाउँदा हुन्छ, त्यो चाहिँ नि संसारबाट आउने शैतानिक डरको कुरा हो। यो डर चाहिँ नि संसारबाट शैतानले लिएर आउँछ। तर बाइबलले चाहिँ के भन्छ भन्नुहोस् त? दोस्रो तिमोथीको किताब 1:7 पदले यसरी भन्छ, किनभने परमेश्वरले हाम्रो डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। उहाँले डरको आत्मा दिएको नै होइन। भन्नु अझ फेरि साँडे हुनुहोस् भनेको होइन नि फेरि। म त डराउँदिनँ कोहीसँग। तपाईँले डराउनु कोहीसँग होइन हौ, तपाईँले आदर गर्नुपर्छ। तर डराउनु भनेको चाहिँ तपाईँको सिचुएसन आइपर्दाखेरि देखा पर्ने भित्रको कुरा। तपाईँ त्यहाँ पो डराउनु भएन त। तर तपाईँले आदर गर्ने कुरा त पक्का छ नि। फेरि आदर नगर्नुहोस् भनेको होइन है, तपाईँले आदर गर्नुपर्ने हुन्छ, लिडरलाई आदर गर्नुपर्ने हुन्छ, आम्बोलाई आदर गर्नुपर्ने हुन्छ, सबै कुरा तपाईँले गर्नुपर्ने हुन्छ। तर नि तपाईँको जीवनको हौडेको डर चाहिँ यहाँ भित्र हुनु भएन, यहाँ हुनु भएन। यो डरलाई चाहिँ तपाईँले जितेको हुनुपर्छ। आमेन, आमेन। तपाईँलाई नि जित्ने शक्ति जब तपाईँको जीवनमा आइसकेपछि नि तपाईँले अगाडि बढ्न जरुरी छ। म अन्तिम पत्ता पढ्छु नि, आज म प्रार्थना गर्न चाहन्छु। यूहन्नाको किताब 14:27 यसरी भन्छ, यूहन्ना 14:27 यसरी भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशू ख्रीष्टले नि यस पृथ्वीभित्र जानुभन्दा अगाडि चेलाहरूलाई के भन्नुभयो भने, म जान्छु र म तिमीहरूलाई मेरो शान्ति दिइराख्छु, तर यो संसारले दिने जस्तो होइन है। उहाँले भन्दैछ यो संसारले दिने जस्तो होइन।
तिमीहरू नडराऊ र भयभीत नहो, मेरो शान्ति म तिमीलाई दिन्छु। तपाईँ जुन दिन त्यो शान्तिमा जिउन सिक्नुहुन्छ नि, सुन्नुहोस् राम्रो प्रकारले, जुन दिन त्यो शान्तिमा जिउन थाल्छ नि, तपाईँको निर्णय नि सही हुन थाल्छ, तपाईँको डिसिसन नि राइट डिसिजन हुन्छ। अशान्तिमा जिउने मान्छेले गलत निर्णय लिन्छ। के हुन्छ याद छ? म त टेन्सन भयो हाम फालिदिउँ कि क्या हो, टेन्सन भयो बाङबुङ गरिदिएँ कि क्या हो, अशान्ति भयो मोडिदिउँ कि क्या हो। यो चाहिँ त्यहाँबाट आएको कुरा हो। आज थुप्रो मान्छे यसरी ग्रसित भइरहेको छ, खासमा थाहै नै छैन। तर बाइबलले यो कुरा भन्छ, म मेरो शान्ति तिमीलाई दिन्छु। येशू ख्रिस्ट शान्तिदाता हुनुहुन्छ। आमेन। आज ख्रिस्टलाई नि डरको ठाउँमा नै निकालिकन ख्रिस्ट आउनुपर्छ त्यहाँनिर। जुन दिन ख्रिस्ट तपाईँ भित्र आउँछ नि, तपाईँ नि 100% हिल भइहाल्छ। शारीरिक रोग होस्, प्राणको रोग होस्, दुइटै कुरा हिल हुन थाल्छ। तर आज नि ख्रिस्ट नआएको कारणले गर्दाखेरि तपाईँ भित्र नि तरिका छ, ख्रिस्टलाई चिन्नु र ख्रिस्टलाई लिनु भने दुईटा भिन्नता हो। थुप्रोले ख्रिस्टलाई चिन्छ, त्यो चाहिँ कस्तो भन्नुहोस्, म पनि प्राइम मिनिस्टर मोदीलाई चिन्छु, तपाईँले पनि चिन्छ, उहाँले हामीलाई चिन्छ? हजुर, हामी प्राइम मिनिस्टर मोदीलाई चिन्छ त अन्त है। उहाँले सबका अच्छा दिन आएगा भन्छ, हामी मजाले थाहा छ उहाँले के के भन्नुहुन्छ। तर उहाँले तपाईँलाई चिन्छ? बाटोमा भेट्दा हात मिलाउँछ? हजुर, मैले चिने भनेर चिन्दैन। तर मजाको कुरा चाहिँ तपाईँको सृष्टिकर्ताले तपाईँलाई चिन्छ। यदि आजको साँझ तपाईँले गुहार माग्यो भने तपाईँले भन्नुहुन्छ, प्रभु डर छ म भित्र, म भित्र हारको कुराहरू छ, म छुटकारा चाहन्छु, म भित्र बन्धनको कुरा छ, म छुटकारा चाहन्छु। तर आज तपाईँको शान्तिको आत्मालाई कार्य गर्न दिन्छु। तपाईँ जब शान्तिमा बस्नुहुन्छ नि, यहाँ गाँठो पऱ्यो भन्छ नि, हराउँछ गाँठो, भूतले लिएर आएको यहाँ गाँठो, प्यानिक एट्याक आउँछ तपाईँलाई, मर्छु होला, हावा छैन भन्छ। त्यो अर्कोलाई त्यहाँ हावा छैन भन्छ, अर्को त कसो सास फेर्यो? कुरा बुझ्दै हुनुहुन्छ? अर्कोले त कसरी सास फेर्यो त्यहाँनिर? अर्को चाहिँ फेरि एकजना चाहिँ के गर्दैछ, हम्काइरहेछ, अर्को चाहिँ के हुन्छ, अर्को हम्किने चाहिँ फेरि यसो गरेर है सास फेरिरहेछ। उसलाई नि शत्रुले बोलेको झुट हो, त्यो मर्नु आँटिस, त्यो चाहिँ मर्छस्, त्यसको झुट्टा पत्याउनु भएको होइन। तपाईँले नि यदि आज त्यस्तो आउँदैछ भने शत्रुलाई भनेर नजोत भनेर, त्यसले सास फेर्दैछ भने म सास फेर्न सक्छु, त्यो जिउँदैछ भने म जिउन सक्छु, त्यसलाई प्रभुले चलायो भने मलाई चलाउनुहुन्छ, त्यसलाई आशिष दियो भने मलाई आशिष दिन सक्नुहुन्छ, म तेरो झुटदेखि बाहिर निक्लिन्छु भन्ने बित्तिकै नि तपाईँले अगाडि सर्ने व्यक्ति बनिन्छ। सुन्नुहोस् मेरो प्रियहरू, एलिया डराउने मान्छे नि त्यो दिनदेखि मिनिस्ट्री हरायो। गहिरो कुरा थियो, आज म छोटो टाइम भएर म त्यही कारण मैले टु the point मात्रै बोल्थेँ, नेक्स्ट विक कन्टिन्यू गर्छु उसको क्यारेक्टरको कुरालाई। सुन्नुहोस्, त्यो मान्छे डराउँदाखेरि नि होरेब पर्वतमा त पुग्यो, कथा यस्तो छ, परमेश्वरले किन हुन्छ, किन छस् यहाँनिर एलिया? म त जोसको कारणले गर्दा परमेश्वर, म त नि अगम जेजबेलले सबलाई मारे, म मात्रै जीवित छु। परमेश्वरले के भन्नुहोस् त, ए तँ जस्तो त 7000 जनालाई नि मैले अलग्ग जीवित राखेको छु। उसले नि एक्लै छु, म मात्रै छु, उसले नि आफूलाई देखाइरहेको थियो डर्छेराले। तर परमेश्वरले नि 7000 जना अगमवक्तालाई लुकाएर राखेको थियो। परमेश्वरले भन्नुभयो, अब यसो गर कि तँ यहाँबाट जा, तैँले नि अभिषेक गर्दै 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 जानु, तेरो बदलीमा नि एलिसालाई नि अगमवक्ता अभिषेक गर्नु। त्यो दिन नि उसको मिनिस्ट्री नि कसैले लाँदै थियो, बुझ्नुभयो? त्यो दिन उसको जीवनको मिनिस्ट्री खोसिँदै थियो। उसलाई त मजा लाग्दै थियो होला खासमा, तर उसको जीवनको नि योजनाहरू नि घटेर गयो। त्यहीँनिर परमेश्वर लो त्यसो डर छ र ल आजदेखि यसो गर कि फल्नालाई तेरो सट्टामा अगमवक्ता उयो गर्दै, उसले गरे पनि। दोस्रो राजा 2 अध्यायभन्दा ऊ सिधै गयो, त्यहाँदेखि उता नि उसले के पनि गर्नु सकेन। तर हेर्नुहोस् त, नडराउने मान्छेले चाहिँ बहुत कुरालाई गर्नु सक्छ। नडराउने मान्छेले चाहिँ तपाईँ जीवित रहनुभयो, तपाईँ जित्छ मेरो प्रियहरू। तर डराउने मान्छेको चाहिँ खोसिन्छ।
आज नखस्नुहोस्। तपाईँको जीवनको मिनिस्ट्री, अनोइन्टिङ, शक्ति र सामर्थ नखोसेको डरले गर्दाखेरि। तपाईँको जीवनको नि भोलिको दिन म ब्लु प्रिन्टको चर्चा गर्दैछु। तपाईँको जीवनको योजनाहरू, नक्साहरू नखोसेकोस्, तर तपाईँ नि त्यो शान्तिमा नि शक्तिमा चाहिँ अगाडि बढ्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। आज तपाईँको जीवनलाई नि प्रभुले बनाउनु।